So hello everyone, welcome to my online teaching classes. त्यस्तै गरी आज one of the important topic लिएर आएको छु, जुन रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टम यानि सास फेर्ने प्रक्रियामा हाम्रो के कस्तो अर्गान्सहरू पर्छ हो, त्यसमा नि सानो सानो कुरा तिनीहरूको बेसिक कन्सेप्टहरू बुझ्छ है। रेस्पिरेटरी सिस्टम यानि जुन हाम्रो सास फेर्ने जुन अर्गान्सहरू हुन्छ, त्यसले कसरी कामहरू गर्छ होइन, त्यसमा के कस्तो पार्ट्स हो त्यस्तो पढ्छौँ हामीले। अर्गान्सहरू पार्ट्स, तिनीहरूको अर्गान्स र तिनीहरूमा एउटा स्पेसल फिचर हुने त्यो बेसिक कुराहरू हामीले डिटेल्समा सरी अलि डिस्कस गर्छौँ। सो रेस्पिरेटरी सिस्टम यो हेर्न बित्तिकै, फिगर हेर्न बित्तिकै सबैले थाहा भइसक्यो होला के हो रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टम यानि हामीले सास लियो, सास फेर्नु भनेको रेस्पिरेटरी सिस्टम हो त हो। यो एउटा मेकानिजम मात्र हो। जस्तै हामीले रेस्पिरेटरी सिस्टममा के पढ्छौँ भन्दाखेरि मेनली एक्सचेन्ज अफ ग्यासेस भनेको हामीले सास फेर्यो कसरी हुँदो रहेको छ। जस्तै हामीले बेसिकली हामीलाई सबैलाई थाहा छ होइन, जस्तै सास फेर्दा इनहेल हामीले के गर्छौँ भन्दाखेरि अक्सिजन ग्यास लिन्छौँ, एक्सहेल भनेको बाहिर फाल्नु, एक्सहेल गर्नु भनेको के हुन्छ भन्दाखेरि बाहिर फाल्नु। बाहिर फाल्ने क्रममा मेनली के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड हामीले बाहिर फाल्छौँ, जुन चाहिँ के गर्छ भन्दाखेरि प्लान्टहरूले युज गरिरहेको हुन्छ आफ्नो खाना बनाउने प्रक्रियामा, in the process of photosynthesis, at the time of photosynthesis भनेको प्लान्टले बनाउने खाना प्रक्रिया। सो मेन हामीले फोकस गर्छौँ भन्दाखेरि this is our human respiratory system, जसमा के के अर्गान पर्छ भन्दाखेरि अप्पर रेस्पिरेटरी सिस्टम हुन्छ एउटा, एउटा लोवर रेस्पिरेटरी सिस्टम हुन्छ। सो अप्परमा के हुन्छ भन्दाखेरि नेजल क्याभिटिज, हाम्रो नोज एन्ड नेजल क्याभिटीहरू पऱ्यो। क्याभिटी भनेको एउटा खाल्टो जस्तै हो कि बाँडा खाल्टो जस्तै, क्याभिटी भनेको के हो? खाल्टो जस्तै, यानि नोजमा भएको एउटा खाल्टो स्पेस एरिया हो, नोज एन्ड नोजल क्याभिटी पऱ्यो होइन। त्यसपछि के हुन्छ भन्दाखेरि तल भएको यो टङ चाहिँ पर्दैन। त्यसपछि फ्यारिङ्स भयो, ल्यारिङ्स पऱ्यो। फ्यारिङ्समा पनि तिनवटा फ्यारिङ्सहरू पढ्छौँ हामीले, नासोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिङ्गोफ्यारिङ्स जस्ता कुराहरू पढ्छौँ। सो फङ्सन्स पहिला के बुझौँ, बेसिकली हामीले अप्पर रेस्पिरेटरी सिस्टम र लोवर रेस्पिरेटरी सिस्टम गरेर दुई भागमा डिभिजन गरिएको छ रेस्पिरेटरी सिस्टममा। अप्परमा के के पर्छ भन्दाखेरि नोज, प्यारानजल साइनेसेसहरू। साइनेसेस भनेको it is just air filled cavity, एउटा खाल्टो हो जहाँ के हुन्छ भन्दाखेरि हावाहरू मात्रै भरेको हुन्छ, जसले के गर्छ भन्दाखेरि हाम्रो ब्रेनहरूलाई लाइट अनि हल्का फिल रिलिफ गर्ने हो। त्यही भएर के हुन्छ भन्दाखेरि हामीलाई रुगा खोकी लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ भएको अक्सिजनहरू एयर हाम्रो ब्रेनमा जान सक्दैन। त्यही भएर के हुन्छ, रुगा लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो सेक्रेसनहरू के हुन्छ भन्दाखेरि धेरै आउँछ, वाटरी सेक्रेसन भनेको पानी जस्तै च्यापच्यापे कुराहरू धेरै आउँछ, जसले गर्दा के हुन्छ त्यही साइनस बाटो एयर स्पेसहरूलाई ब्लक गरिदिन्छ, जसमा के हुन्छ एयर बस्न सक्दैन र हामीलाई एयरको एब्सेन्ट हुन बित्तिकै टाउको दुख्ने, ज्वरो आउने चाहिँ स्टार्ट भइहाल्छ। त्यो चाहिँ बेसिक कुरा भयो। त्यसपछि हामीले प्यारानजल साइनस भनेको एउटा एयर फिल्ड क्याभिटी खाल्टो जस्तै बुझौँ है। सो कहाँ हुन्छ भन्दाखेरि हाम्रो यहाँ साइनसेस हुन्छ, एउटा स्फेनोइड, फ्रन्टल, स्फेनोइड, इथमोइड भनेको तिन चारवटा साइनस हुन्छ अर्को। सो त्यसपछि नजल क्याभिटी भयो, nose, nasal cavity, pharynx, larynx, अनि लोवर रेस्पिरेटरी ट्र्याक सिस्टममा ट्र्याकिया पर्यो, ब्रोङ्काई पर्यो, ब्रोङ्कियल्स पर्यो, एल्भियोलाई र लङ्स। लङ्स भनेको हाम्रो मेन रेस्पिरेटरी सिस्टम अर्गान्स भनेको के हो? लङ्स। लङ्स कतिवटा हुन्छ त? दुईवटा हुन्छ। कहाँ लोकेसन हुन्छ सर? राइट हाइपोकोन्ड्रियक रिजन, यानि माथि यहाँ राइट हाइपोकोन्ड्रियक रिजनमा के हुन्छ, सरी अप्पर रिजनमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँ लङ्स छ होइन, सास फेरिरहेको हुन्छ, तानिरहेको हुन्छ, फालिरहेको हुन्छ है। सो त्यसपछि हामीले के कस्तो फङ्सन छ त रेस्पिरेटरी सिस्टमले के कस्तो काम गर्दो रहेछ त? एक्सचेन्ज अफ ग्यासेस भनेको हामीले अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने एउटा मेन काम भयो। फिल्टर the warm air भनेको हामीले धुवाँ धुलोमा जाँदा पनि के हुन्छ भन्दाखेरि यहाँ सिलियाहरू हुन्छ, सानो सानो हेयरहरू हुन्छ, जसले के गर्छ भन्दाखेरि हाम्रो धुलोमा गयो, हामी धुलो धुवामा गए पनि सास लिँदाखेरि के हुन्छ भन्दा धुलोहरूलाई के रोक्ने काम गर्छ है। सो त्यो फिल्टर गर्ने भनेको एउटा मेसिनको काम गर्ने, चाहिने कुरा लिने, नचाहिनेहरू फालिदिने के, so that is called filter है। जस्तै पानी फिल्टर गरेर पनि खान्छौँ नि त, अब माटो छ भने हामी माटो पक्कै पिउँदैनौँ। सो फिल्टर भनेको जस्ट त्यसलाई सफा गर्ने है। वार्म the air भनेको हामीले नर्मल टेम्परेचरमा अलिक वार्म गर्ने एयरलाई है। प्रोटेक्सन भनेको यसले के गर्छ भन्दाखेरि हाम्रो केही प्रोटेक्सन माइक्रोब्सहरू ब्याक्टेरियाहरू छिर्न थाल्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ भएको सिलियाहरूले के गर्छ समाएर मार्ने काम गर्छ है, जसले गर्दा हाम्रो लङ्समा जाँदैन, लङ्समा गएन भने इन्फेक्सन हुँदैन, इन्फेक्सन नभइसकेपछि हामीले रुगाखोकी लाग्दैन, लङ्सको केही समस्या हुँदैन। सो that is है। स्पिच भनेको यहाँ रेस्पिरेटरी अर्गान्समा जुन पर्छ हाम्रो जुन ल्यारिङ्स, ल्यारिङ्स भनेको भोइस बक्स हो।
भोकल कर्ड्स त्यसमा प्रेजेन्ट हुन्छ, जसले गर्दा के हुन्छ, भाइब्रेसनले गर्दा हाम्रो भोकल कर्ड जब हामीले स्पिचमा यसले गर्छ है, भोकल कर्डले गर्दा हामीले बोल्न सकिरहेको हुन्छ। तर अब हामीले बोल्दाखेरि के हुन्छ भन्दाखेरि सर, हामीले बोल्दाखेरि अलि एकदम घ्यार घ्यार आवाज आउँछ, तर वुमनहरूले बोल्दा किन त्यस्तो एकदम मिठो स्वर आउँदो रहेछ त? त्यसको पछाडि पनि केही कारण छ। के कारण होला र पत्ता लगाउनुहोस् अनि कमेन्ट गर्नुहोला है। के हुन्छ भन्दाखेरि भोकल कर्ड उनीहरूको फ्रिक्वेन्सी एउटा साइन भोकल कर्ड हाम्रो मेलको के हुन्छ भन्दाखेरि एकदम बाक्लो हुन्छ क्या, बाक्लो एकदम ठिक र अलि साइज पनि एकदम लार्ज हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो बाक्लोले गर्दा के हुन्छ, बोल्दाखेरि एकदम पातलो आवाज आउँदैन है। पातलो आवाज नआएको हुनाले हामीले बोल्दाखेरि पनि एकदम अब त्यही भएर एकदम के हुन्छ भन्दाखेरि हाम्रो साउन्ड घ्यारघुर आउन सक्छ फिमेलको कम्पेरिजनमा है। सो अर्को भनेको मेन्टेन the blood pH भनेको हाम्रो ब्लड पिएच भनेको के हुन्छ भन्दाखेरि एसिडिक र बेसिकलाई मेन्टेन गरेर राख्नुपर्छ। कुन चाहिँ कार्बन डाइअक्साइडको त्यहाँ रोल हुन्छ। कार्बन डाइअक्साइड सही मात्रामा हामीले फाल्न सकेन भनेको ब्लडको पिएच एसिडिक भइदिन्छ। एसिडिक हुन बित्तिकै हामीले समस्याहरू हेर्न सकिन्छ है। त्यसपछि यो काम भइसकेपछि अर्को के काम, epistaxis। Do you know the what's epistaxis? Epistaxis भनेको के हो सर? इपिस्ट्याक्सिस भनेको हामीले के मेडिकली हामीले के बुझ्न सक्छौँ? इपिस्ट्याक्सिस भनेको ब्लड सरी नोज ब्लिडिङ है। नोज ब्लिडिङलाई हामीले इपिस्ट्याक्सिस भन्छौँ। यसको मेन चाहिँ कमन साइट एरिया कहाँबाट हुन्छ भन्दाखेरि लिटल्स एरिया भन्ने एउटा साइट छ, LITTLES, Little's area. Little's area कहाँ हुन्छ भन्दाखेरि सर हाम्रो नाकको एकदम नाकको भित्र हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि this is very vascular भनेको सासाना के हुन्छ भन्दाखेरि नर्भ्सहरू धेरै भास्कुलरहरू, भेसल्सहरू, सानो सानो नर्भ्सहरू हुन्छ होइन। के जस्तै मान्छेले बिस्तारै नाकमा हान्न बित्तिकै रगत आउनुको कारण के हो? Because of the vascularity. Vascularity भनेको त्यहाँ धेरै नसाहरू, ससानो नसाहरू धेरै हुन्छ होइन। प्रायः ब्लिडिङ भनेको यो लिटल्स एरियाबाट नै हुने हो, जसले के गर्छ भन्दाखेरि जस्तै गर्मीको समयमा पनि मान्छेहरूलाई ब्लिडिङ आउनुको समस्या के हो भन्दाखेरि लिटल्स एरियामा एकदम ड्राईपन, ड्राई धेरै आइदिन्छ, जसले गर्दा के हुन्छ, ब्लिडिङ हुन सक्छ। अर्को that is called Little's area है। सो फ्यारिङ्स, अब नोज पछि तल के आउँछ भन्दाखेरि प्यारानजल साइनसेसहरू भइ नै हाल्यो। अनि त्यसपछि आउँछ तल के? फ्यारिङ्स। फ्यारिङ्स भनेको के हो भन्दाखेरि it is a passage for both respiratory and digestive system। हामीले खानेकुरा खायो, फ्यारिङ्ससम्म के हुन्छ भन्दाखेरि खाना पनि जान्छ, एयरवे पनि जान्छ, तर फ्यारिङ्सभन्दा तल जान बित्तिकै छुट्याउने काम गर्छ भन्दाखेरि अब इपिग्लोटिस। इपिग्लोटिस भनेको एउटा के हुन्छ भन्दाखेरि यो इपिग्लोटिस हो। इपिग्लोटिसले के गर्छ भन्दाखेरि एउटा बिर्कोको काम गर्छ। यसले के गर्छ भन्दाखेरि it prevents, इपिग्लोटिसले के गर्छ भन्दाखेरि प्रिभेन्ट्स the food, हामीले खाएको जुन खानेकुरा हुन्छ नि त्यसलाई प्रिभेन्ट्स गर्न काम गर्छ, which prevents from the trachea यानि वाइन्ड पाइपबाट बचाउनको लागि। यस, वाइन्ड पाइप अनि हाम्रो वाइन्ड पाइप अनि रेस्पिरेटरी ट्र्याकमा इपिग्लोटिसले के गर्छ भन्दाखेरि खानेकुराहरू जान सक्दैन, इन्डाइरेक्टली यहाँ जान बित्तिकै हाम्रो ब्रेनमा सिग्नल जान्छ अनि फाइनली के हुन्छ भन्दाखेरि इपिग्लोटिसले हाम्रो जुन यो बिर्कोको काम गरिदिन्छ, यानि हाम्रो वाइन्ड पाइपलाई ब्लक गरिदिन्छ। अनि फाइनली के हुन्छ भन्दाखेरि हाम्रो पछाडि भएको जुन फुड पाइप हुन्छ त्यसमा खानेकुराहरू गइन्छ है। त्यसपछि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि न्याजोफ्यारिङ्स। न्याजोफ्यारिङ्स भनेको फ्यारिङ्सको अर्को पार्ट, यसले के गर्छ भन्दाखेरि रेस्पिरेटरी ट्र्याक्ट मात्रैको रूपमा काम गर्छ। न्याजोफ्यारिङ्स हावा मात्रै जाने कारण, किनभने माथि हुन्छ, यहाँबाट त पक्कै खान जाँदैन। It act as a respiratory tract only, रेस्पिरेटरीको एउटा बाटो मात्रै हो। It connects to the middle ear भनेको न्याजोफ्यारिङ्सले के गर्छ भन्दाखेरि यसले हाम्रो मिडल इयर, यहाँ ear sorry middle ear बिचको इयरलाई के गर्छ भन्दाखेरि न्याजोफ्यारिङ्सले कनेक्ट गरिरहेको हुन्छ through the help of the Eustachian tube। Eustachian tube भनेको एउटा के हुन्छ भन्दाखेरि एउटा ट्युब लाइक स्ट्रक्चर हो, यसरी ट्युब लाइक स्ट्रक्चर हुन्छ यसरी होइन। यसले के गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो कानमा गएको हुन्छ है। न्याजोफ्यारिङ्स हुँदै यहाँ भएको न्याजोफ्यारिङ्स हुँदै एउटा ट्युब लाइक स्ट्रक्चरले मिडल इयरलाई कनेक्ट गर्छ। त्यही भएर त बच्चाहरू के हुन्छ भन्दाखेरि बच्चाहरूलाई जस्तै गर्भवती महिलाहरूले जब सुताएर होइन, मान्छे सुतिरहेको हुन्छ, सुतिरहेको बेलामा पनि बच्चालाई दुध चुसाउँदाखेरि के हुन्छ भन्दाखेरि बच्चाहरूलाई सर्किन सक्छ। सो सर्किन रिफ्लेक्स हुनसक्छ, अपोजिट डाइरेक्सनमा रिफ्लेक्स हुन बित्तिकै के हुन्छ भन्दाखेरि ठ्याक्कै हाम्रो युस्टाचियन ट्युब हुँदै कहाँ गइदिन्छ त हाम्रो कानमा गइदिन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि कानमा समस्या, कान पाकिनुको कारण के हुन्छ, बच्चाहरूलाई के हुन्छ भन्दा कान पाकिन्छ अनि कान पाकिन बित्तिकै इन्फेक्सन भएर दुधहरू त्यहाँ गएर जम्मा भइदिन्छ, कान पाकेर इन्फेक्सन भएर त्यहाँ चाहिँ जिउ बगिरहेको हुन्छ है, डिस्चार्जहरू आइरहेको हुन्छ। सो त्यही भएर कहिले पनि आफ्नो घर वरिपरि कोही छ भने त्यो कुरा सिकाउनुहोस्। हामीले एजुकेसन भनेको सिकेको कुराहरू सिकाउने त हो। यदि त्यस्तो कन्डिसनमा बच्चालाई जहिले पनि यस्तो कन्डिसनमा राखेर दुध चुसाउनु पर्ने हुन्छ। नभए के हुन्छ भन्दाखेरि सुतिरहेको बेलामा चुस्यो भने के हुन्छ, हामीले सुतिरहेर खाना खान सक्छौँ? पक्कै सक्दैनौँ, किनभने हाम्रो ब्याकतिर जान सक्छ होइन, अड्किन सक्छ, रेस्पिरेटरी ट्र्याक्टमा जान सक्छ, मिडल इयरतिर जान सक्छ अनि इन्फेक्सन गराएर कानको समस्याहरू पनि हुँदो रहेछ। So to prevent from that you have to be careful है। सो बच्चालाई जहिले पनि यस्तो पोजिसनमा राखेर दुध चुसाउने गर्नुपर्छ है। यो होइन कि बच्चाको टाउको तल छ, खुट्टा माथि गरेर कहिले पनि चुसाउनु हुँदैन। So that is only the basic information. So nasopharynx भनेको इट भइ नै हाल्यो। अब आयो ओरोफ्यारिङ्स। ओरोफ्यारिङ्स भनेको हाम्रो मुखको जुन हामीले गर्दाखेरि जे बाहिर देख्छौँ नि, बाहिरबाट जे देख्छौँ नि जे cavity, that is called the oropharynx है। हाम्रो बिहाइन्ड the buccal cavity भनेको हाम्रो ठ्याक्कै मुखको भित्रको भाग छ नि, that is called oropharynx है। ल्यारिङ्गोफ्यारिङ्स भनेको ल्यारिङ्सको नजिक हुन्छ, यहाँसम्म आउँछ। हामीले यहाँबाट आ गर्दाखेरि यसलाई हामीले के भन्छौँ भन्दाखेरि ओरिङ्गोफ्यारिङ्स है, that is called oryngopharynx। माथि भयो न्याजोफ्यारिङ्स भनेको यहाँ नाकनिर भयो, यहाँ न्याजोफ्यारिङ्स, ओरिङ्गोफ्यारिङ्स। तल ल्यारिङ्सतिर के हुन्छ भन्दाखेरि laryngopharynx। It is also passes for both। ल्यारिङ्ससम्म के हुन्छ भन्दाखेरि खाना र एयर चाहिँ सँगै जान्छ। यहाँबाट के हुन्छ भन्दाखेरि भएको इपिग्लोटिसले छुट्याइदिन्छ है। यहाँ तपाईँको इपिग्लोटिस हुन्छ। त्यसपछि अब तल अब हामी कहाँ जाउँ भन्दाखेरि लङ्समा। The main organ, respiratory organ भनेको लङ्स हाम्रो ट्रेङ्गुलर सेपको हुन्छ। सो लङ्सलाई सर यो लङ्स राइट र लेफ्ट गरेर दुईवटा लङ्स हुन्छ। सो राइट र लेफ्ट गरेर हाम्रो दुईवटा फेफडा हुन्छ भने यहाँ खाल्डो किन, लेफ्टमा किन खाल्डो? किनभने यो लेफ्टमा के हुन्छ भन्दाखेरि हाम्रो हार्ट चाहिँ बसिरहेको हुन्छ है। यो हाम्रो हार्ट हो, हार्ट यहाँ खाल्डोमा के हुन्छ, that is known as mediastinum, ME media STINM, mediastinum भन्ने रिजनमा के हुन्छ भन्दाखेरि हाम्रो हार्ट चाहिँ बसिरहेको हुन्छ। एउटा फिस्ट लाइक स्ट्रक्चर भनेको हाम्रो औँला मुठी जस्तो मात्रै हुन्छ हार्ट है। The pumping organ भनेको यसले गर्दा के हुन्छ भन्दाखेरि 24 आवर्स पम्पिङ गर्ने भनेको कुन अर्गान छ रे? Heart, which is also known as the what? The pumping organ of our body भनेको पम्पको रूपमा काम गर्छ जति पनि। सो राइटमा पनि तिनवटा लोब्स हुन्छ। यसलाई के हुन्छ भन्दाखेरि तिन भागमा यसलाई डिभाइड गऱ्यौँ, सुपेरियर, इन्फेरियर र मिडल। मिडल गरेर यहाँबाट मिडल मिडल हुन्छ, सुपेरियर हुन्छ र तलकोलाई लोवर लोवर लोब्स भन्छौँ है। त्यस्तै गरी लेफ्टमा के हुन्छ भन्दाखेरि लेफ्टमा सुपेरियर र इन्फेरियर गरेर दुई भागमा मात्रै डिभिजन गरिएको हुन्छ लङ्समा। सो त्यसपछि यहाँ सानो सानो, अब लङ्सपछि पहिला के हुन्छ भन्दाखेरि ल्यारिङ्स, फ्यारिङ्स पछि ल्यारिङ्स आउँछ। ल्यारिङ्स पछि that is called यो यहाँ ट्र्याकिया हुन्छ। ट्र्याकियामा के हुन्छ भन्दाखेरि 10देखि 12 सेन्टिमिटरको हाम्रो ट्र्याकिया हुन्छ। लेन्थ कति छ जम्मा? 10देखि 12 सेन्टिमिटर हो भनेको हाम्रो सानो स्केल हुन्छ नि, लगभग त्योभन्दा अलि सानो है। सो मेड अप अफ the एउटा सी सेप कार्टिलेजले हुन्छ भन्दाखेरि यिनीहरूमा के हुन्छ भन्दाखेरि यसरी सी सेप कार्टिलेजहरूले बनेको हुन्छ। यसले के गर्छ भन्दाखेरि कार्टिलेजले हाम्रो ट्र्याकिया विन्ड पाइपलाई के हुन्छ भन्दाखेरि खुम्चिन दिँदैन है, which prevents from the collapse अथवा श्रिङ्क हुन दिँदैन, जसले गर्दा हाम्रो यो पाइपबाट मजाले एयरहरू के हुन्छ भन्दाखेरि यहाँबाट पास भयो। यदि यहाँ कार्टिलेज नभइदियो भए के हुन्छ भन्दा मासु मात्रै भइदियो भए जुन बेला पनि यसरी स्टप हुन सक्थ्यो अनि मान्छे अन the spot पनि अन the spot माथिबाट तताउन सकिन्थ्यो है। सो that is त्यसपछि इपिग्लोटिसको काम हामीले बुझि नै हाल्यो। यसले के गर्छ भन्दाखेरि it acts as the glottis भनेको it's opens when we take respiration, when you take oxygen। हामीले सास फेर्ने बेलामा ओपन हुन्छ, तर खाना यसले के हुन्छ भन्दाखेरि विन्ड पाइपमा अनि क्लोज कुन बेला हुन्छ भन्दाखेरि हामीले जब खाना खान्छौँ, त्यो बेला के हुन्छ भन्दाखेरि यहाँ भएको रेस्पिरेटरी ट्र्याकलाई ब्लक गरिदिन्छ अनि हाम्रो खाना के धकालिदिन्छ। सिग्नल जान्छ हाम्रो ब्रेनमा, ओ एपिग्लोटिस बन्द गर, बन्द गर, अनि खानालाई धकालेर हाम्रो फुड पाइपमा पछाडिबाट जान्छ हाम्रो स्टोमाकमा। दुईवटा पाइप हुन्छ है। अगाडिकोलाई हामीले के भन्छौँ? रेस्पिरेटरी ट्र्याकको यानि ट्र्याकिया, यो विन्ड पाइप भयो। पछाडि के हुन्छ भन्दाखेरि यता जस्ट विन्ड पाइपको पछाडि हुन्छ, के हुन्छ, कुन पार्ट हुन्छ त? That is called food pipe है। फुड पाइपमा खानेकुरा जान्छ। दुईवटा पाइप, यो होइन कि कमन हो भनेर नबुझ्नु है। पहिला म पनि त्यस्तै बुझ्थेँ। तर त्यसपछि ट्र्याकियापछि के हुन्छ भन्दाखेरि सी सेप कार्टिलेज हुन्छ। यसले के गर्छ भन्दाखेरि पास एयरहरूलाई पासवे गर्ने र त्यसलाई कोल्याप्स हुन नदिने है, बचाउन यानि खुम्चिन नदिने। सो त्यसपछि आयो हामी तल। तल आइसकेपछि के हुन्छ भन्दाखेरि ब्रोङ्काई। यहाँ अब छिर्न बित्तिकै के हुन्छ भन्दाखेरि that is called bronchi, bronchi भन्छौँ। अनि त्यसपछि अलि भित्र आयो भने ब्रोङ्कियल्स। ब्रोङ्कियल्स भनेको झन् त्योभन्दा सानो। यहाँभन्दा यो सबै तपाईँको ब्रोङ्काईहरू भयो। योभन्दा झन् भित्र यो पार्टको पनि अर्को पार्टमा आयो भने, सेकेन्ड पार्टमा आयो भने ब्रोङ्कियोल्स। र यो सानो सानो मैले यो ब्यालुनहरू बनाएको छु नि, that is called alveoli। Alveoli भनेको it is the site of gas exchange। यहीँबाट हामीले जुन ग्यासहरू जति पनि हुन्छ एल्भियोलाईमा गएर एक्सचेन्ज अफ ग्यासेसहरू हुने काम गर्छ। अक्सिजनलाई टिप्ने, कार्बन डाइअक्साइडलाई फाल्ने। सो कसरी हुन्छ त भन्दाखेरि जब हामी सास फेर्छौँ, सास तान्छौँ, सास तान्न बित्तिकै के हुन्छ भन्दाखेरि जुन यो डायफ्राम हो नि, एउटा हाम्रो मसल हुन्छ, यो डायफ्रामले के गर्छ भन्दाखेरि तल गइदिन्छ। यसरी डायफ्राम हुन्छ यसरी होइन, यहाँ हाम्रो दुईवटा लङ्सहरू हुन्छ, यसरी डायफ्राम हुन्छ। जब हामी सास फेर्छौँ डायफ्राम के भइदिन्छ भन्दाखेरि श्रिङ्क भएर यस्तो भइदिन्छ, नर्मलमा आइदिन्छ है। यो श्रिङ्क भएर यहाँसम्म आइदिन्छ। अनि हाम्रो लङ्स के हुन्छ तलसम्म जान्छ, लङ्सको क्यापासिटी के हुन्छ, स्पेस धेरै बढ्छ। ल यहाँ बाहिरबाट एयर आओस् भनेर बाहिरबाट एयर आउँछ। अनि फेरि के हुन्छ भन्दाखेरि यो डायफ्राम के हुन्छ भन्दाखेरि फेरि खुम्चिन्छ, कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट हुन बित्तिकै यो यसरी हुन्छ, कन्ट्र्याक्ट हुन बित्तिकै यसरी हुन्छ, कन्ट्र्याक्ट हुन्छ। अनि जसले गर्दा फेरि माथि जान्छ, माथि जान बित्तिकै लङ्सले फेरि माथि धकाल्छ आफ्नो ठाउँमा। अनि जसले गर्दा के हुन्छ हामीले कार्बन डाइअक्साइड बाहिर फाल्छौँ गरेर नै हामीले सास फेर्छौँ। यति बुझिसकेपछि यो डायफ्राम पनि रेस्पिरेटरी अर्गानमै नै पर्छ है। So it is also behave as a respiratory organ. त्यसपछि ब्रोङ्काई एन्ड ब्रोङ्कियल्सहरू हो, यति बुझ्यो हामीले होइन। सो अर्को भिडियोमा म सानो सानो भिडियोहरू लङ्सको बारेमा, ब्रोङ्काई ब्रोङ्कियल्सहरूको फङ्सन्स भनेको यिनीहरूको मेन चाहिँ ग्यास एक्सचेन्ज गराउने नै हो, बाहिरबाट अक्सिजनहरूलाई पिकअप गरेर भित्रसम्म लाने। एक्सचेन्ज अफ ग्यासेस भनेको एल्भियोलाईमा हुन्छ। डायफ्राम भनेको एउटा मस्कुलर अर्गान जस्तै हो, यसले के गर्छ भन्दाखेरि कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन गर्छ, which help in the inhalation. Inhalation भनेको के हो छ यसमा? इन्हेलेसन भनेको हामीले सास लिनु, pick up the oxygen. When the oxygen is pick up in the respiratory tract that is called inhalation. Exhalation भनेको के हुन्छ भन्दाखेरि throwing out the carbon dioxide, that is called exhalation है। हामीले सास बाहिर फाल्छौँ। सो हाम्रो यो भिडियोमा हामीले बेसिक कुराहरू बुझ्यो। सो अर्को भिडियोमा अर्को पार्ट लिएर आउँछु तपाईँको लागि। सबैजना राम्रो नोट बनाउनुहोस्, बुझेको कुराहरू लेख्नु। एक्जाम भनेको आफ्नो ठाउँमा छ, जस्ट मेहनत गर्नु। वान डे तपाईँले आफूले यदि राम्रो डेडिकेटेड भएर निरन्तर प्रयास सानो सानो कुरा सिक्दै जाने हो, कोही पनि पर्फेक्ट भएर आएको हुँदैन वास्तवमा, सबैले सिक्नै पर्छ होइन। सो अप्ठ्यारो नमान्नुहोस्, सानै कुरा सानै सुरुवात गर्नुहोस् होइन, तर गर्नुहोस्, यत्तिकै टाइम वेस्ट नगर्नुहोस्। र एक्जामको लागि पनि राम्रोसँग प्रिपेयर गर्नुहोस्, आफूले जुन फ्याकल्टीमा जहाँ पढ्नु भइरहेको छ त्यसको लागि प्रिपेयर गर्नु, मेहनत गर्नु, एउटा गोल्स राख्नुहोस्, अब्जेक्टिभ। बिना गोल्सको हाम्रो लाइफ यतिकै पनि मिनिङलेस छ। So you have to be एउटा गोल्स राख्नुपर्ने हुन्छ र त्यसको लागि मेहनत गर्दै गर्नुहोस् र आफ्नो फ्यामिलीसँगै रमाउँदै जीवनमा गरेर देखाइदिनु यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँको जस्तो भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।